तपाईँको देवरले चाहिँ दिन रात आएर रक्सी खाएर आएर पिट्छन् त तपाईँको देउरानीलाई?
वास्तविक सही हो, किनभने उहाँले चाहिँ दिनरात रक्सी खाने आउने अनि उसलाई चाहिँ टर्चर दिइरहने होइन, उसले चाहिँ अर्को विवाह गरेको कारणले गर्दा उसलाई चाहिँ दिनौँ टर्चर दिइरहने अनि दिनौँ चाहिँ उसलाई पिटिरहने, धम्की दिइरहने गर्नुहुन्छ।
हजुर।
यो चाहिँ वास्तविक नै हो।
अनि
हिँडेछ त हिजो पनि अब रुँदै हिँडेछ, म बस्दैन, अब दुईवटा छोराछोरी छन्, म बस्छु राम्रोसित घर गरेर पहिला पनि मिलाउँछु भनेर आयो, यी मिलेका हुन्, के भएर यिनको सम्बन्ध छुटिया छ। उसको पनि आमा छैन, दाइ छैन, भाइ छैन, ईशा छैन, दिशा छैन, जान्छ दिदी मात्रै छ। एउटा म फुपूको नाता, जेठा बाजे कान्छा बाजेको म फुपूको नाता हो। तर अब भालुखोला त्यही जान्छ, दिदीभाइ पनि त्यही हो, आमा भाइ पनि त्यही हो, बाबा पनि त्यही हो, दिदी पनि त्यही हो, भिनाजु पनि त्यो सबै त्यही हो। अब त्यही जान्छ कहिलेकाहीँ। तर अनिताको दोष त हामीले गलत त केही पनि देखेको छैनौँ।
यस्तो कतिपय त अब मातेर पनि जान्छन् कतिपय महिलाहरू।
हजुर।
मलाई यो यस्तै मैले आफूले बुझेअनुसार मलाई कस्तो लाग्छ भनेपछि यो कुरा अब पहिल्यैदेखि नै भइरहेछ नि यो त झगडा, त्यस कारणले होइन होला, उसको अनिताको मात्रै गल्ती छैन होला, श्रीमानकोमा नि गल्ती भएरै गएको होला जस्तो लाग्छ मलाई।
हो। हजुरलाई धेरै धेरै धन्यवाद छ। चौकुने गाउँपालिका वडा नम्बर 8 निवासी अनिता विक, जसले चाहिँ मेरो श्रीमानले मलाई दिन रात कुटपिट गर्छ, दिनौँ रक्सी खाएर आएर मलाई चाहिँ घरमा मेरो चाहिँ मलाई चाहिँ कुटपिट गर्ने, मलाई चाहिँ साह्रै समस्या दिएछ, मानसिक टर्चर दिन्छ भनेर हामीसँग उनी चाहिँ आइपुगेपछि हामीले यसको यथार्थ के रहेछ त उनकालाई चाहिँ म जोड्न चाहेँ। उहाँ चाहिँ हाम्रो अनिता विकको श्रीमान लोकेन्द्र विक हुनुहुन्छ। यो वास्तविक समस्या के हो, तपाईँको समस्या बताइदिनुहोस् न।
मेरो नाम लोकेश बेको हो हैन। उसको समस्या के हो भने चाहिँ उसले रक्सी खाएर आयो, हान्यो कुट्यो भने नि यो झुटा आरोप हो।
हजुर
मैले हानेको नहानेको यो तन्त्र मात्र तन्त्र गर्छ मात्रै गर्छ, सबैलाई सोधे हुन्छ होइन।
हजुर।
दिन राति कहाँ खुकुरीले मेरो घाँटीमा लगा भन्ने शब्द पनि आएन होइन। आछन् यो सब झुटा आरोप हो। आफ्नो मन लाग्छ त्यो कतिको 18 19 20 दिन त्यो भालु खोला गएर बसी बर्दिया गएर उहाँहरूमा बसेर होइन। अस्ति प्रशासनलाई जिल्लालाई यहाँ पठाएर पुलिसलाई लगेर झिकाउनु पठाएर यहाँ आई, उहाँ बर्दिया गएर रहेछ।
उहाँ चाहिँ कहाँ हराउनु भएको थियो तपाईँलाई नसोधेर?
मलाई सल्लाह पल्ला केही पनि छैन मसँग होइन।
हजुर।
घरमा आएपछि किन आयो भन्छ, नआएपछि किन आएन भन्छ है। नहुन नहुन आरोप लगाउने, माथि घरमा जानु तपाईँ हेर्न सक्नुहुन्छ अद्रा गरे पनि कपडा कुनामा कपडा सपडा जलाएर मेरो आङको कपडा
तपाईँको आङको कपडा कसले जलाएको, कसले
उसले मेरो बुढी अनिताले जलायो।
के जलाउनुको कारण के रहेछ?
जलाउनु कारण किन रिस पनि नै राख्नु। म दिनभरि वनमा लट्टा बन्न जाँदै काम गरेर आउँदै साँझ है कहिले घर बस्थ्यो कहिले घर बस्दैन, कहिले कहाँ जान्थ्यो कहिले कहाँ जान्थ्यो, आएर साँझ खाना हुन्थेन चुलामा, कहिले के हुन्थ्यो। यो घरमा कोही बस्दैन, सिर्फ मेरा दुईवटा छोरा बुढी म मात्र रहन्थेँ। मेरा बाबाआमा उसलाई मैले बिहा गरेर 4 महिनामा छुट्टा गएको, छुट्टा गएपछि ऊ बर बर्दिया नै मेरा बुवा यहाँ तल्लोबाडी तल टाढै छ, यहाँ लगभग कति 15-20 मिनट टाइम लाग्छ होइन, 15-20 मिनट टाइम लाग्छ।
हजुर।
बुवा मम्मी दाइ बाजुको यहाँको चाहिँ अपर्ट जिम्मेदारको सबै मेरो यहाँको होइन, आफ्नो आफ्नो हिस्सा छ भनेपछि त्यसलाई नगरिखा नगर यहाँ भने होइन, गरिखा भने त्यसको अस्ति कहाँ गयो बम्बई 2 वर्ष बसेर कता कता गएर आइसकेपछि त्यसकै नाममा जिम्मी जग्गा कागजपत्र सब बनाइयो होइन।
हजुर हजुर।
बनाउँदा बनाउँदा नि उसलाई अब सब गर्दा गर्दा हुँदैन, कहिले दिदी गएर कहिले माइत कहिले कहाँ कहिले कहाँ गएर अब जताततैबाट मलाई निचोडमा मलाई
अनि उनको आरोप के छ भने मलाई चाहिँ मेरो श्रीमानले धेरै कुटपिट गर्छ, कुटपिट गरेर मानसिक तनाव पनि दिन्छ, त्यही भएर चाहिँ म घरमा बस्न सक्दैन, उसँग बस्न सक्दैन भन्ने चाहिँ यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यो सब झुटा कुरा हो। तपाईँ सोध्न सक्नुहुन्छ त्यत्रो ओडा यति चौकी छ, प्रशासन जिल्ला सबै छ नि त। यति मैले त्यसलाई हानकुट गरेको छु, गालीमागी गरेको छु, दिन रातै खुकुरी त्यसो घाँटीमा प्रहार गरेको छु भने चाहिँ चौकी छ, प्रशासन छ, जिल्ला छ, अलग छ नि त। त्यो त असल त माथि चौकी माथि जिपारसम्म पुगेर आएको मान्छे हो नि त, मुद्दा सुद्धा जितेर आएको मान्छे गल्ती हुन्छ, गल्तीको स्वीकार त गर्नु गरिसकेको त मैले अब त होइन र।
अनि उनको अर्को पनि एउटा आरोप थियो तपाईँलाई, जो कि मेरो श्रीमानले चाहिँ ममाथि, अब यो चाहिँ अलि नसोध्नुपर्ने कुरा पनि हो, तर चाहिँ उनले चाहिँ भनिसकेपछि मैले सोध्न चाहेँ, मेरो श्रीमानले चाहिँ कहाँ एउटा नाबालिगलाई पनि बलात्कार गरेर आएको भन्ने खालको एउटा त्यो पनि आरोप लगाएका छन्।
यो झुट्टा कुरा हो,
अब यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो सब झुट्टा कुरा हो। मान्छे टुप्रो देखाउनु पर्छ, कसलाई बलात्कार गरे कसलाई के गरे कसलाई के गरे देखाउनु पऱ्यो त। घरमा आउनु पऱ्यो, आफू टाढा टाढा भाग्ने, हुन नहुन आरोप लगाउने, यस्तो कहाँ हुन्छ सोध्नुहोस्।
हजुर। अनि उहाँको चाहिँ अर्को आरोप पनि के छ भने तपाईँले चाहिँ उहाँलाई चाहिँ खान नदिने, अनि पछि तपाईँ चाहिँ कमाउन पनि नजाने, आफूले काम पनि नगर्ने, अनि खान पनि नदिने, अनि यस्तो खालको पनि आरोप छ। अनि के यो साँच्चीकै तपाईँले त्यस्तै गर्नुहुन्छ?
तपाईँ अहिले भर्खर माथि गएर हेर्न सक्नुहुन्छ, यहाँ सबै जति छन् महिला युवालाई थाहा भएको कुरा आफूले महिला सञ्जाल यहाँ आएर सबै प्रतिनिधि आएर घर चेक गरेर सब गएको हुन्।
हजुर
तपाईँ भित्र अहिले गएर हेर्न सक्नुहुन्छ, भित्रका धानका चामलका चामल भित्र किरा परेर सडिसकेको, तेलको प्याकेट घरभित्रै छ
तपाईँले यो सबै माथि हेर्न सक्नु, अलिक खोल्ने हो सर।
होइन, नुन भित्रै छ, सब त्यो ल्याएर तेलको प्याकेट स्याकेट ल्याएर कति मुसाले काटेर भित्रका भित्रै छन्।
हजुर।
सब यो झुटा कुरा हो। नभए उहाँ
अनि यो चाहिँ उहाँले चाहिँ तपाईँ मान्छे पनि अब हेर्दा हामीलाई चाहिँ लाग्छ तपाईँ चाहिँ अब यङ पनि हुन्छ, हृष्टपुष्ट पनि हुनुहुन्छ, मान्छे हेर्दा राम्रो पनि हुनुहुन्छ, तर उहाँले चाहिँ तपाईँलाई चाहिँ ती खालका आरोपहरू लगाइरहने अनि तपाईँले भन्नुभयो बारम्बार घर छोडेर जान्छ भन्नुभयो, यो चाहिँ कारण चाहिँ के रहेछ? तपाईँको श्रीमती यो बारम्बार घर छोडेर हिँड्ने अनि यो तपाईँलाई आरोप, आफ्नो श्रीमानलाई यो आरोप लगाउनु कारण चाहिँ के रहेछ?
मलाई कस्तो उसलाई आरोप लगाउनु भन्नुभयो?
तपाईँलाई आरोप लगाइरहेको छ तपाईँको श्रीमतीले।
त्यो खै अब शङ्का विशङ्का के हो आरोप लगाउने, किन घर आएपछि किन आयो भन्छ, नआएपछि किन आएन भन्छ है।
हजुरले भन्नु सक्नुहुन्छ सबै कुराहरू एकचोटि भन्ने कुराहरू त क्लियर गर्नु पर्यो।
अनि अर्को चाहिँ छ जो तपाईँले अर्को बिहे गरेको भन्ने कुरा छ, यो कस्तो कुरा हो?
बिहा नगरे बिहा गरेकै हो, त्यसले मात्रै नसोधेर दुनियाँले चिने, दुनियाँले जिल्लासम्म प्रशासन सबैले बुझेको कुरा हो। गरिसकेपछि उसलाई भन्दै थियो होइन, चौकीबाट त्यसले भन्दै थियो कि त उसलाई छोड्नु कि मलाई छोड्नु पऱ्यो भन्ने हो है। भन्दा भन्दै पछि ठिक छ उसलाई छोड्नु भन्दा त दुइटा जे जस्तो भने छोरा भयो कि आमा छ होइन, उसलाई स्वीकार्नु ठिक छ, बरु उसलाई जे जस्तो भने गोजी पकेट गरेर पठाइसक्यौँ हामीले। पठाएपछि उसले विश्वास अब डाउट बिडाउटले उसले गरे होला शङ्का विशङ्का यहाँसम्म होइन। नभए त्यसमा मैले भोलिको दिनमा फोन गर्ने ये गर्ने त्यो गर्ने मबाट केही कमी कमजोरी छैन। उसले खै यसलाई यस्तै गरेपछि यस्तै हुन्छ कि भन्ने पारेर कि किन भयो त्यो मलाई केही पनि थाहा छैन उसको बारेमा।
अनि उनको भनाइ थियो तपाईँले चाहिँ अर्को श्रीमती ल्याइसकेपछि एकचोटि तपाईँहरूको यो कुरा चाहिँ यहाँभन्दा अगाडि पनि अदालती प्रक्रियामा गइसकेको रहेछ। अनि त्यही बेला चाहिँ तपाईँहरू फेरि हामी मिलेर बस्छौँ भनेर फेरि त्यो मुद्दा झिक्यो भन्ने छ।
गएको
अनि तपाईँहरू फेरि मिलेर बस्छु भनेर आइसकेपछि तपाईँहरूमा फेरि त्यो मनमुटाव हुनु, त्यो खालको मनमुटाव किन भइरहेको र यसको हुनुको कारण चाहिँ के रहेछ?
हुनुको कारण भन्दा नि अब गयो होइन, मुद्दा सुद्धा गरेर आइसकेपछि अब जे जस्तो भयो नि ठिक छ भाइ होइन, किन त तर ममा गर्ने अब छोराछोरीको ठाउँमा छोराछोरी छन्, जोको ठाउँमा छ, कोही ठाउँमा जमिन जग्गा सबै छ नाममा गरिसकेका छ, किन गर्छ जसो छोराको मुखमा हेर भनेर सल्लाह बल्लाह झर्न छैन, झगडा केही होइन। ऊ घर बस्दैन, ऊ आफ्नो मनमा जहाँ जे मनमा लाग्यो उयो जता मन लाग्यो उता कहिले दिदी गाएर कहिले बालुला कहिले कहाँ हिँडिरहन्छ। ऊ हिँड्दा नि अब त्यो त्यसलाई जहाँ गयो त्यहाँ जान्थ्यो, त्यसलाई केही नभने त्यसलाई राम्रो लाग्ने। अब यस्तो किन चाहिँ मान्छे पनि लाज किन गरेपछि तल त मात्र गरी खानुपर्छ भनेपछि आमा बोय बहिनीको बोय भन्ने त्यो मलाई चाहिँदैन, त्यो मरेको देख्न चाहन्छु, यहाँ भन्छु त्यहाँ भन्छु, मैले गर्नु के छ?
अनि हिजो चाहिँ हामीले तपाईँको श्रीमतीसँग इन्टरभ्यू लिने समयमा उहाँको चाहिँ अन्तिम इच्छा नै के थियो भने म चाहिँ उसँग बस्न सक्दैन, म चाहिँ उसँग बस्ने भनेपछि उसले मलाई मार्छ, मलाई पिट्छ र यसको लागि चाहिँ मलाई चाहिँ न्याय चाहियो, बरु म चाहिँ उसँग छुट्टिएर बस्न चाहन्छु, उसँग चाहिँ उसले मलाई डिभोर्स दियो भनेपछि म चाहिँ छुट्टिएर डिभोर्स दिँदा चाहिँ म चाहिँ छुट्टिएर बस्दा चाहिँ एकछिन है, डिभोर्स दिएर चाहिँ छुट्टिएर बस्न चाहन्छु र म आफ्नो छोराछोरीलाई चाहिँ पालेर खान्छु भन्ने खालको एउटा त्यो खालको एउटा हामीलाई स्टेटमेन्ट दिनुभएको छ।
यो फोटो देखाऊ यो पहिला। त्यो बस्न चाहन्न गर्न भन्ने कुरामा फोटो हो नि।
यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? उहाँ चाहिँ डिभोर्स दिन्छु भन्ने तयारीमा हुनुहुन्छ भने तपाईँ चाहिँ यो बारेमा के भन्नुहुन्छ?
बस्न दिन्छु खाना दिन्छु भन्दा पनि उसको चाहिँ यो अलग्गै एउटा ऊ आएछ होइन,
म डिभोर्स किन दिने हो? बनाउँछु हैदराबाद थियो कि कुना थियो?
एकछिन बाबु तिमी अलिकति
त्यो घर छोड्ने लोक श्रीमान छोड्नको कारण त छ नि त।
ए फोटो हालेको थियो यसले,
जो उहाँ चाहिँ अर्को पुरुषसँग बसेको देखाउनु भएको छ, यसको बारेमा बताउनुहोस् न के हो यो?
उसले मलाई सिधै मेरो मेसेन्जरमा फोटो हालेको है। उसले हालेपछि मैले पनि यो को हो भने नि यो मेरो बुढो हो भन्यो है। उसले बुढो हो अरे, ए को बुढो अरे बुढो भन्छ त मलाई तेरो बुढो भन्छ, मलाई फोटो किन हालेछ त होइन, ठिक छ नि त, तेरो त्योसँग विवाह गर्ने मन छ भने नि ठिक छ घर ओके छ, मलाई किन हाल्नु पऱ्यो, मलाई किन मेरो दिमाग किन जलाउनु पऱ्यो, मैले त्यतिर बिहा गरेको थिएन, म हैदराबादै थिएँ।
तपाईँले बिहा गर्नुभन्दा बिहा नगर्दै।
सरी बिहा गर्नेकै कुरा हो होइन, मैले त्यो घर आइसकेँ पछिको कुरा थियो होइन। फोटो बार बार हालिसकेको थिएँ, हालिसकेपछि मैले मलाई बाउ फोटो नहाल ठिक छ, त्यो मबाट आउँछ र जान्छु भने त्योसँग रमाउँछु रमाइरह खुसीको कुरा भन्यो। त्यहाँपछि म घर आएँ।
लाली बिक।
जोसँग बोल्नु
अनि यो अनिता विकलाई चिन्नुहुन्छ?
अनिता विकलाई अब त्यो बुहारी हो।
हजुरको बुहारी?
हजुर,
अनि लोकेन्द्र विकलाई पनि चिन्नुहुन्छ?
छोरो हो।
अनि छोराले त, तपाईँको छोराले त अनिता विकलाई दिनौ रक्सी खाएर आउने पिट्ने काम गर्नुहुँदो रहेछ त।
पिटे नपिटेको माथिकाले हेरेका होला न, तर त्यस्तो छोराको हामीले अहिलेसम्म देखेका छैनौँ।
हजुर,
नदेखेको कुरो बोले यो भयो भन्न सकिन्न। देखेको कुरो बोल्यो, देखेको कुरो अब जान्छ मर्द छोरो जहाँ पनि जान्छ, जे पनि गर्छ।
प्रत्यक्ष कुरा भनिदिनुहोस्।
हजुरको नाम चाहिँ?
धन्यवाद हजुरलाई। मेरो नाम जुना विक, मेरो घर चाहिँ चौकुने 8 कोलगाडी। म यो अनिता विकको छिमेकी नै पर्छु र देउरा जेठानी पनि पर्छु म।
गाउँघरको नाता?
हजुर,
नै आफ्नै परिवार।
आफ्नै देउरानी। अनि तपाईँको देवरले चाहिँ दिन रात आएर रक्सी खाएर आएर पिट्छन् त तपाईँको देउरानीलाई?
वास्तविक सही हो, किनभने उहाँले चाहिँ दिनरात रक्सी खाने आउने अनि उसलाई चाहिँ टर्चर दिइरहने होइन, उसले चाहिँ अर्को विवाह गरेको कारणले गर्दा उसलाई चाहिँ दिनौँ टर्चर दिइरहने अनि दिनौँ चाहिँ उसलाई पिटिरहने धम्की दिइरहने गर्नुहुन्छ।
हजुर।
यो चाहिँ वास्तविक नै हो।
अनि त्यही भएर नै उहाँले चाहिँ
वास्तवमा चाहिँ उसले पीडा भोग्नै नसकेर धेरै कुरा सही, वास्तवमा चाहिँ उसले पीडा भोग्न नसकेर ऊ चाहिँ आफ्नो ज्यान जोगाउनको लागि चाहिँ भाग्न पनि बाध्य भई।
अनि यो समुदायमा अघि भर्खर मसँग अन्य समुदायका मान्छेहरू पनि भेटिएका थिए, उहाँहरूले त भन्नुहुन्छ कि लोकेन्द्र भाइ चाहिँ धेरै सोझो मान्छे हो, उसले त त्यस्तो केही पनि गर्दैन भनेर अघि भनिराख्नु भएको थियो।
होइन, तपाईँ
नै यति नै यति होइन,
मात्रै
एउटा रिसउठ्ने कुरा हो नि, त्यो रिसउठ्ने कुरा पछि गरौँला।
होइन, तपाईँहरूको पालो आउँछ कि बोल्नुहोस् न।
रिसउठी होइन सर, एकैछिन अफ गर्नु।
अरूभन्दा यता सुन्नु सर, म यता सुन्नु,
अफ गर्नु। तपाईँले एउटा रिसउठ्ने कुरा हो भनेपछि चुप लाग्ने भन्ने कुरा होइन कि रिसउठी कुरा हो भने केही किसिमले कुरा गर्नु पर्यो होइन भने अर्कालाई उ गरेर उ जाने होइन कि अर्का
तपाईँ चुप लाग्नु, सुत्नु जानु। यता सुन्नुहोस्, अरूभन्दा हेर्नु, मेरो छोराछोरी चाहिँ उसको बच्चा चाहिँ मेरो घरमा जाने होइन, उसको मेरो
एकछिन तपाईँ नबोल्नु।
कस्तो कुरा गर्नु भएन तपाईँले फेरि?
बच्चा चाहिँ उसको घरमा यहाँ आउने के, मेरो बच्चा चाहिँ उहाँ जाने, उसको बच्चा चाहिँ मेरो घरमा जाने।
यो घर झगडा होइन,
मेरो बच्चा यहाँ आउँदा पनि सासू चाहिँ के भन्ने गरे गाउँभरि फुक्ने, ल फलानीको छोराछोरी अब अरूभन्दा सानो मेरो यो छोरीसँग अथवा अर्को छोरो चाहिँ सानो होइन, यो छोरीसँग के को दोष, यो छोरीसँग के भन्ने। अब त तेरि मन परेकी अन्टी आइ, अब तिमीहरू त भातका थाल पच्काउँदा हो, मासुका थाल पच्काउँदा हो भने ऊ बिचारीले खान पाएकी राम्रोसँग मासु खान पाएकी छैन, 4 महिना मासु खान पाएकी छैन
हामी अन्टी आएर हामीले खाना खायौँ भने कि मैले भनेको ऊ माथि भगवान्ले देख्ला बाबु।
त्यहाँ तिमीले देखाउ त्यसो मात्रै भन्नुभएको तर भाउजू सुन्नु पहिला, कुरा सुन्नु, सुन्नु दाउ, कुरा सुन्नु पहिला,
भनेपछि यसले चाहिँ यस्तो यो बच्चासँग उहाँले सासूलाई चाहिँ यस्तो यस्तो अनि मेरो चाहिँ
घरबाट सबै तपाईँले बाल्नु भयो, तपाईँले बाल्नु, जिम्मा सबै तपाईँले लिनुपर्छ।
काम गरेर
अब
क्यामेरा अगाडि नबोलाउन, तिम्रो साइड लागेको पहिला यहाँ बोल।
दर्शकवृन्दहरू, अहिले चाहिँ
कस्तो कुरा गर्नु भयो तपाईँले?
उहाँले चाहिँ एक दिन पिटेर पनि उहाँले चाहिँ
होइन,
इन्टरभ्यू त तिम्रो पालो आउँछ कि बोलाउन?
यहाँबाट तल यता हेर्नुहोस् न, यहाँबाट तल खसाल्दा पनि उसको चाहिँ घुँडामा चोट लाग्यो, ढाडमा चोट
पालो आउँछ,
आदरणीय दर्शकवृन्दहरू, उहाँ भनिराख्नु भएको छ कि लोकेन्द्र विकले चाहिँ हानेर चाहिँ
लाग्यो।
उपरवाला
मैले चाहिँ
अनिता विकलाई चाहिँ यहाँबाट पनि खसाल्नु, कहाँबाट खसालेको चाहिँ कहाँबाट, कसले हान्यो?
उयो यहाँबाट खसाल्यो भनेर भनेको थिएँ, श्रीमानले हान्दा
कसलाई
श्रीमानले हानेको तपाईँले देख्नुभयो?
तपाईँले देख्नुभयो?
हान्दा खसाले हरे भन्ने देख्नु भएन।
मेरो छोराछोरीले देख्यो, मैले त देखेन होइन सर, मेरो छोराछोरी अरे भन्ने कुरा होइन, मैले देखेँ कि।
अरे भन्ने कुरा होइन के, प्रत्येक देख्नु पर्यो नि त। तपाईँले देख्नुभयो, तपाईँले भन्नु, तपाईँले कुरा भन्ने होइन के।
अनि उहाँहरूले चाहिँ मैले उसलाई सपोर्ट
कस्तो कुरा गर्नु भएन तपाईँले फेरि?
दिँदा, मैले उसलाई सहयोग गर्दा यो फलानीले चाहिँ यसलाई चाहिँ सपोर्ट दिइरहेको छ, यो पनि त्योसँग मिलेको रहेछ, जासुसे रहेछ, अनि यसले चाहिँ सपोर्ट दिन्छ त्यसलाई भनेर चाहिँ उहाँहरूले चाहिँ गाउँपालिका अध्यक्ष, वार्डपालिका अध्यक्ष उहाँ विमला जीसी अनि उहाँहरूसँग पनि उहाँले चाहिँ मेरा नराम्रा कुरा गरेर उहाँले पनि मलाई अस्ति चाहिँ त्यत्रो चौकीको सामु मलाई पनि गलत साबित गर्नुभयो के।
उपरवालालाई देख्ला नि त। त्यो कुरा हामीले भनेको कुरा होइन के, त्यो त एउटा प्रतिनिधि देखेर उनले भन्यो होला नि त।
अनि यहाँको समुदायको कोही कोही मान्छेले भनिरहेछन् कि त्यो अनिता विकको विक
एकैछिन सर है, रोक्नु हजुर कुरा काट्नु।
एउटा घरको कुरा हो नि त, घरको कुरा त्यस्तो कुरा गर्ने हो र त्यो कुरा।
भाउजू तपाईँ जति दिन दाजु इन्डिया जानुभयो त्यति तपाईँ घरमा बस्नु भएन, बुझ्नुभयो?
म बसेको छैन, म पनि धेरैचोटि म परै गएर बस्थेँ, मैले पटक पटक म यहाँ आउँदा देखिरहेको
तपाईँको बस्नु भएन, डाँडा डाँडा बस्नुहुन्छ सासु र
छोडिदिनु क्या तपाईँहरूको कुरा क्यामेरा अगाडि
कुरा हो सर, म यहाँ आउँदा देखिरहेको कुरा हो।
क्यामेरा अगाडि छ है, राम्रो बोल।
म चाहिँ पटक पटक म धेरै यस्तो मैले देखेको कुरा भनेको छु, मैले जे देखेँ मैले त्यही भनेको छु।
भाउजू कुरा सुन्नु मात्रै खालि एकैछिन है, कुरा सुन्नु मात्रै रोक्नु सर है, कुरा सुन्नु।
पालो आउँछ क्या त्यो क्यामेरा
होइन
मान्छे बनाउनु के के कुरा हो
पालो आउँछ क्या, जब तिमी पालो त आयो त
अनि मैले यसलाई उसलाई के भन्थेँ, कहिले श्रीमानले जति पिटे पनि जति हाने पनि, एकछिन सर, जति पिटे पनि जति हाने पनि जति मारे पनि त्यो घरमा तँलाई त्यही घरमा मारे मारोस्, जे गरे गरोस् त्यो श्रीमानले होइन, तँ चाहिँ यताउता जाने काम नगर, तँ त्यहीँ बस राम्रोसँग यताउता।
भन्नु पर्ने।
मैले धेरै कुरा सम्झाउँथेँ सर, तर चाहिँ उसले उहाँको सासूले चाहिँ मलाई नै धेरै दोष दिनुभयो कि उहाँको घर परिवारले मसँग बोल्नै बोल्नुहुन्न राम्रोसँग अरूभन्दा पनि।
के दोष दियो त मैले तँलाई जेलमा लगेर हाल्न
अनि अलिकति समाज समुदायले पनि, म यहाँ आउनुभन्दा अगाडि जो यहाँको समुदायसँग मेरो भेट भयो, समुदायहरूले के भनिराख्नु भएको छ भने त्यो लेडिजको नै गल्ती हो, उसले नै गल्ती गरेकी हो, त्यो चाहिँ राम्रो व्यवहारकी केटी होइन भन्ने कुरा थियो। यो कस्तो तपाईँ चाहिँ कसरी लिनुहुन्छ?
होइन यता सुन्नु सर, अनि अब पटक पटक श्रीमानले अब टर्चर दिइरहँदा उसलाई पनि साह्रै अब पीडा लाग्यो होइन। अब धेरैचोटि उसलाई सहन सकिनँ, अनि पटक पटक चाहिँ उसले हानपिट गर्दा उसले गाली गर्थ्यो, त्यो सही हो।
नत्र उनी चाहिँ त्यसरी भाग्ने ऊ गर्थिन, जस घरमै बस्थे तर श्रीमानको टर्चरले गर्दा नै
नै गर्थिनँ, घरै बस्थे तर श्रीमान पनि अब कहिलेकाहीँ चाहिँ घरमै बस्दैन थियो होइन, घरमा नआउने, कहिलेकाहीँ 12-1 बजे राति आउने, कहिले चाहिँ ऊ चाहिँ घरमै नआउने गर्दा पनि दुईवटा छोराछोरीसँग ऊ घर एक्लै बस्थ्यो कि सर। अनि म चाहिँ मेरो घर चाहिँ उयो हो होइन, म चाहिँ अर्को घर मेरो पर दमबाडमा छ।
उहाँ यहाँ घरमा हुनुहुन्छ, उहाँ जति दिन 4 हो 6 महिना दाजु इन्डिया गएको त्यति बेलासम्म घर छैन नि।
अनि म चाहिँ कहिलेकाहीँ उता जाँदाखेरि दिदी तपाईँ यत्रो जङ्गल छ, यो जङ्गल नजिकै चाहिँ अब म एक्लै छु दिदी, तपाईँको देवर पनि घर आउनुहुन्न होइन, तपाईँ पनि गइहाल्नुहुन्छ, यता सासू पनि गइहाल्नुहुन्छ, यता कान्छा सासू पनि यता हुनुहुन्थ्यो, उहाँको घर उतै छ।
हामीलाई थाहा छ
अनि तपाईँले चाहिँ आज तपाईँहरू एकमुखी भएर उसमा विरोध नगर्नुहोस् कि यस्तो नगर्नु, मैले प्रत्यक्ष जे देखेँ म त्यही गर्छु भनिरहेको छु।
ना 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 ना, ठिक छ ठिक छ, भन्नु भन्नु भन्नु,
होइन सर,
एकदमै प्रत्यक्ष जे देख्नु भएको छ त्यही भन्नुहोस्।
प्रत्यक्ष कुरा हो।
किन म मेरा नराम्रा कुरा लगाएर अनि गाउँपालिकाको बिचमा चौकीमा पनि मेरो बेइज्जत गर्दा मलाई पनि साह्रै दुःख लाग्यो कि सर, मैले यस्तो गलत गरेको थिएन, तर चाहिँ गाउँपालिका चौकीमा जाँदा पनि मेरो यस्तो नराम्रो मेरो डाउन इज्जत डाउन गराए जस्तो गरेर यो उहाँ परिवारले गर्नुभयो होला, अरू कसले गरेर सर,
कसले यो चाहिँ कसले गर्यो?
गरे होला, अरू गरे हो भन, होइन
अनि
अरू कसले भन्ने थियो भन्नु त?
होइन होइन भन, किन गरे हो भन्ने कुरा गरिरहेको छु।
आदरणीय दर्शकवृन्दहरू, म यसै प्रसङ्गलाई लिएर फेरि यसै समुदायको अर्को व्यक्तिसँग कुरा गर्न गइरहेको छु। दर्शकवृन्दहरू, म चाहिँ जो अनिता विक बहिनी हुनुहुन्थ्यो उहाँको चाहिँ सासू अर्थात् लोकेन्द्र विकको आमासँग म कुरा गर्न गएको छु। अनि यो जो आरोप लागिरहेको छ तपाईँको छोराले चाहिँ दिनौँ रक्सी खाएर आएर अब अनि तपाईँको बुहारीलाई पिट्ने, जो अनिता विकलाई पिट्ने भन्ने छ, यो चाहिँ कतिसम्म सत्य हो?
हजुर, म छुट्टिएर उहिले छुट्टिएर सम्पत्ति छोरा बुहारीले दिएको।
हजुर।
बाबु बनाएर खाऊ, तिमीलाई दाउरा काट्नु छैन, घाँस काट्नु छैन, बना भारी भकारी धान छन्, बनाएर खाऊ, तेलको पेटी छोराले ल्याएर राखिदिएछ, तन्नै बनाएको छ, हेर्ने हो, हेर्ने हो, सबै मिलेर खाऊ।
त्यो अहिले देख्नुहुन्छ मिडियाले सब घर देखाउने यहाँ बाहिर मात्रै हुन्छ, भित्र हेर्नु परेन।
म त छुट्टिएर तल धारे खोला बसेको छु। म छुट्टिएको अहिले
अब लामो कुरा गर्नुभन्दा पनि तपाईँको छोराले गर्ने व्यवहार जो अघि एउटा दिदीले भन्नुभयो त्यस्तै हो या होइन?
म्यान म्यान कुरालाई भन्ने।
यहाँ अरूलाई पनि सोधिदिनु, मैले झुटा म आमा भएर मैले नराम्रो भने अरे मेरो छोरालाई पिर नपरौ भनेर यहाँ अरूलाई पनि सोधिदिनु, यी पनि छिमेकी हुन्।
अरूले पनि भनिदिनु न। त्यही त।
हजुरको नाम?
मेरो नाम इन्द्र विक हो।
अनि जो अहिले अनिता विक बहिनीले लगाइरहेको आरोप थियो, त्यसै आरोपमा चाहिँ यसै समुदायकी फेरि अर्को एकजना दिदीले जो आरोप लगाउनु भयो, यो हो सत्य हो भन्नुभएको छ, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
यो कुरा कस्तो हो भने सत्य तथ्य गाउँमा के हुन्छ भने कोही मिलाउने हुन्छ, कोही फटाउने हुन्छ। यो हर गाउँमा, यहाँ मात्रै होइन, अन्य ठाउँमा पनि भएकै छ होइन।
हजुर
यसको वास्तविक कुरा के हो भने हामीहरूले देखेको बुझेको कुरा अहिलेभन्दा करिब 3 वर्ष अगाडि 2077 सालमा 78 सालमा ऊ लोकेश विक कमाउनको लागि इन्डियाको हैदराबाद भन्ने ठाउँमा गएको थियो होइन।
हजुर।
गइसकेपछि उनको श्रीमती जो अनिता विक भन्ने एकजना भेना नाता पर्ने परपुरुष बिजौराको मान्छेसँग उनी पुना इन्डियाको पुना महाराष्ट्र पुना भन्ने ठाउँमा गएर उनी उसको सम्पर्क बिनमा
तपाईँसँग प्रमाण छ ऊ चाहिँ परपुरुषसँग बसेको भन्ने प्रमाण छ?
प्रमाण छैन,
प्रमाण छैन भने कसरी बोल्नुहुन्छ कि कुनै पनि महिला अर्कोसँग बस्यो भनेर यसरी मौखिक भन्न मिल्छ?
होइन कुरा इन्टरभ्यूमा मौखिकै हो र ऊ आएर अधिकार बनाइसकेको प्रमाण यहाँ छ। यो प्रमाण तपाईँ क्यामेरामा कैद गर्नुहोस्।
हजुर, यो चाहिँ तपाईँहरूले दिएको जो उसलाई पाएको अधिकारको कुरा, जो परपुरुषसँग भन्ने कुरा गर्नुभयो, यो तपाईँसँग प्रमाण छ कि छैन?
परपुरुषसँग गएको र भेना नाता पर्ने परपुरुषभन्दा ऊ पहिलो गएको नै कमाउन गएको, अहिले त्यो भन्नमा आयो होइन।
ए हजुर हजुर
आइसकेपछि उनी चाहिँ 3 वर्ष इन्डियामै बसिन्।
हजुर
त्यो पहिलो गएको आधार भन्ने कुरा होइन, यो भनेको भन्न खोजेको होइन होइन।
हजुर
3 वर्षपछि आएर उनले यहाँ आएर मुद्दा गरिन्।
हजुर
मुद्दा गरिसकेपछि मलाई उसले यस्तो तनाव दिने, यसरी म इन्डिया गएर मेरो बच्चा लगेर कमाएर आएँ भन्ने कुरा भयो र उनले पाउने मलाई अधिकार चाहियो भनेपछि जो लोकेश विकको भागमा परेको अंशभरि सबै यो वकिलद्वारा यो कागज बनाइयो।
हजुर हजुर।
तपाईँको क्यामेराले यसलाई राम्रोसँग कैद गर्नुहोस्।
अनि यो चाहिँ जो कागज बनाउनु भएको छ, मैले यसलाई हेरिसकेँ। अनि यो कागजमा चाहिँ जो उहाँले पाउनुपर्ने चिज लेखिएको छ, यो चाहिँ उहाँले पाइसक्नु भयो?
यसमा मिति पनि छ होइन, कति महिनामा यो दिने भन्ने कुरा।
हजुर हजुर
उनीको यहाँ यो घरमा आएको 15 दिनदेखि उनी कहिले कहाँ जाने कहिले कहाँ जाने कुरा भइसक्यो।
हजुर
भएर उनी घरमा नबस्ने, बाहिर बाहिर जाने, कहिले दिदी बेना घरमा गयो भन्ने, कहिले माइत गयो भन्ने होइन। त्यो भइसकेपछि
कुरा त कस्तो लाग्यो भने होइन, अब यो घर भएर मात्र हुन्न, हुन त एउटा गाई भैँसी हुन्छ नि, गाई भैँसी ल्याएर त्यसलाई बाँधेर मात्र हुन्न, त्यसलाई पानी चाहिन्छ, घाँस चाहिन्छ, सबै चाहिन्छ, त्यो ठिक हो होइन।
हजुर हो हो
तर चाहिँ यो घर त्यसको जिम्मा भएपछि अनि त्यो जिम्मा भनेको आइमाईको हो होइन।
हो
तर आइमाई उठेर जाने, घरको चुलो जाने उठेर जाने आफ्नो विचारले जाने होइन।
हो। को नाम?
निर्मला।
लोकेन्द्र विकलाई जो आरोप लगाएकी छन् अनिता विकलाई, अनि अनिता विकले लगाएको आरोपहरू मलाई श्रीमानले सधैँभरि यसरी नै कुटपिट गर्छ भन्ने जो आरोप छ र मलाई चाहिँ न्याय चाहियो भन्दै उनी रुँदै हिँडेकी छन्, यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
अब रुँदै हिँडेछ त हिजो पनि, अब रुँदै हिँडेछ, म बस्दैन, अब दुईवटा छोराछोरी छन्, म बस्छु राम्रोसित घर गरेर पहिला पनि मिलाउँछु भनेर आयो, यी मिलेका हुन्, के भएर यिनको सम्बन्ध छुटिया छ। उसको पनि आमा छैन, दाइ छैन, भाइ छैन, इसा छैन, दिशा छैन, जान्छ दिदी मात्रै छ। एउटा म फुपूको नाता, जेठा बाजे कान्छा बाजेको म फुपूको नाता हो। तर अब भालुखोला त्यही जान्छ, दिदीभाइ पनि त्यही, आमा बाई पनि त्यही हो, बाबा पनि त्यही हो, दिदी पनि त्यही हो, भिनाजु पनि त्यो सबै त्यही हो। अब त्यही जान्छ कहिलेकाहीँ। तर अनिताको दोष त हामीले गलत त केही पनि देखेका छैनौँ। अब गलतै देखेका छैनौँ, कसरी गलत बनाउँ त हामीले?
अनि लोकेन्द्र बहादुरको गलत के देख्नुभयो त तपाईँले?
अब यसको दुईजनामा यसको दुईजनाले छानबिन गर, लोगेन्द्रको गलत अब त्यही आइतीलाई थाहा होला।
अनि लोकेन्द्रले भनिरहेछन् कि मैले केही गरेकै छैन, अनि मेरो श्रीमती बारम्बार भागेर जान्छ, अनि बारम्बार कोही बेला 2 वर्ष हराउँछ, कोही बेला 15 दिन हराउँछ भन्छन्।
अब ऊ के
अनि उनले श्रीमानले यो सहेर बस्नुपर्ने, श्रीमती जहाँ गए पनि सहेर बस्नुपर्ने भन्न खोज्नु भयो।
15 दिन होइन, अब खाना बनाउँछु उसले त भनेको हामीसित प्रत्यक्ष रूपले जान्छ, दिदी फुपू मैले खाना बनाउँछु, अब कहिले राति 12-1 बजी आउँछ, कहिले आउँदै आउन्न, कहिले घरमा बस्दै बस्दैन, खाना बनाएको खेर जान्छ, बिहानको बेलुका फाल्छ उसले। अब लोगेले मलाई खाना दिन्न भन्छ, उसले बिहान बेलुका बनाएको खाना खेर जान्छ, मैले गाईडिङ्गालाई फाल्छु। यी दुईवटा बिचमा यस्तो यस्तो कुरा हुन्छ।
हजुर,
अब ऊ खाना दिन्न भन्छ, यसले खाना दिन्न भन्छ, उसले खाना बनाएको खेर जान्छ, घरमै आउनु उसले भनेको कुरा।
अब धेरै लामो कुरा गर्नुभन्दा पनि अन्त्यमा चाहिँ तपाईँ चाहिँ यी दुईजना मध्येमा दोषी कसलाई मान्नुहुन्छ तपाईँ?
अब दोषी कसलाई मान्ने हो? अब त्यो पनि महिलाको पीडा महिलाले बुझ्ने हो। एकै नै दुईटा बच्चा छन्, यो गरेर म पनि घर खेती गरेर खाम्ला, जिम्मी जग्गा होला, यसरी त बसौँला, हाँसौँला, रमाउँला भनेर त ऊ पनि आयो। यसरी बिछोटौँला भनेर त कसैले पनि आएन।
अनि महिलाको दुःख त महिलाले बुझ्दिने, पुरुषको दुःख चाहिँ कसले बुझ्दिने?
पुरुषको दुःख कसले बुझ्दिने?
हजुर।
पुरुषले बुझ्नु पर्यो आफूले आफ्नो गल्ती के हो स्वीकार।
अनि।